वरिष्ठ गायक तथा संगीतकार प्रेमध्वज प्रधानको 85 वर्षको उमेरमा निधन भएको छ। काठमाडौँको सुन्धारा स्थित न्युरो अस्पतालमा उपचारको क्रममा आज उनको निधन भएको अस्पताल स्रोतले जानकारी दिएको छ। विक्रम सम्वत 2009 सालमा रेडियो नेपालमा स्वर परीक्षा दिएर क श्रेणीमा पास भएपछि उनको औपचारिक संगीत यात्रा सुरु भएको थियो। गोरेटो त्यो गाउँको घुम्तीमा नआऊ है, नमान लाज यस्तरी, पर लैजाऊ फूलहरू, तिमीलाई अचेल कहाँ भेटौँ जस्ता लोकप्रिय गीतहरूमा स्वर दिएका सिन्धुपाल्चोकको चौतारामा जन्मिएका गायक प्रेमध्वज Pradhan golden voice of Nepal भनेर चिनिन्छन्। उनले नेपाली चलचित्रहरू माइतीघर, जीवन रेखा, मायालु, बदलिदो आकाश, जीवन संघर्ष जस्ता सिनेमाहरूमा गीत गाएका छन्। आज हामी उनै मखमली स्वरका धनी वरिष्ठ गायक तथा संगीतकार प्रेमध्वज प्रधानको बाल्यकाल र उनको जीवनीको विषयमा चर्चा गर्दैछौं। बाल्यकालमा साथी संगतिसँग समय बितेको पत्तै हुँदैन। सबैलाई महसुस हुने यस्तै नै हो। उनीहरूको जमात पनि यस्तै रौसे थियो। सबै एकै खाले थिए। टेबल ठोक्थे, गीत गाउँथे, तथापि यिनीहरू सबै गीत संगीतका विषयमा भने गम्भीर थिए। टेबल नै ठटाए पनि संगीतको ज्ञान चाहिँ लिएका थिए। हार्मोनियम र तबला बजाउँथे। पुराना हिन्दी गीत गाए पनि सुर तालमा ध्यान दिन्थे। यो त्यो जमातको प्रसंग हो जसमा प्रेमध्वज प्रधान, माणिक रत्न, नारायण गोपाल, राममान त्रिसितहरू थिए। प्रेमध्वज प्रधानको बाल्यकालको धेरै जसो समय पिताजीले चलाएको कपडा पसलमा बित्यो। पसलबाट निस्केर साथीहरूको जमातमा पुग्थे अनि गाउँथे गीत। कोही लेख्थे, कोही गाउँथे र साँझ बिहान आमासँग संगीत सिक्थे, हार्मोनियम बजाउँथे, गीत गाउने अभ्यास गर्थे, रियाजमा रमाउँथे। उनकी आमा प्राण देवीलाई संगीतको राम्रो ज्ञान थियो। उनकी आमाले रेडियो नेपालमा केही गीत पनि गाएकी थिइन्। त्यसबेला गीत प्रत्यक्ष प्रसारित हुने हुँदा प्रेमध्वजकी आमाका गीतहरू रेकर्ड भने भएनन्। आमाबाट संगीतको तालिम पाएका प्रेमध्वज एक दिन रेडियो नेपालमा हुने भोइस टेस्ट हेर्न गए। 2009 सालको कुरा हो। हरेक आइतबार भोइस टेस्ट हुन्थ्यो। त्यहाँ एकजना फुच्ची केटीले हार्मोनियम बजाएर गीत गाउँदै गरेको उनले देखे। उनलाई लाग्यो हार्मोनियम बजाएर त म पनि गाउन सक्छु। उनले त्यही कसैलाई सोधे, म पनि गीत गाउँ, र उनलाई अनुमति दिइयो। उनले तलत महमुदको गीत हार्मोनियममा सुर मिलाउँदै गाए, जिन्दगी देने वाले सुन र ए रात सुहानी। भोइस टेस्ट हेर्न रेडियो नेपाल पुगेका प्रेमध्वजले भोइस टेस्ट नै दिए। मलाई भोइस टेस्ट लिनेले 3-4 दिनपछि आउनु भने। म उनले बोलाएकै समयमा जाँदा त तपाई क श्रेणीमा पास हुनुभएको छ भनेर सुनाए। त्यो बेला क श्रेणीकाले एउटा गीत गाएको 10 रुपैयाँ पाउँथे भने खलाई 8 र गलाई 5 रुपैयाँ पारिश्रमिक थियो। यो सुनेर म त दङ्ग भएँ। नोस्टाल्जिक बनेका उनको अनुहारमा गम्भीर मुस्कान छरियो। यस्तो लाग्थ्यो उनी उही पुरानो दिनमा डुब्न पुगे। उनले संगीतकार भैरव बहादुर थापालाई चिनेका थिए, त्यसैले उनले आफू भोइस टेस्ट क श्रेणीमा पास भएको उनलाई सुनाए र आफ्ना लागि गीत बनाइदिन आग्रह गरे। केही समयपछि उनले भैरव बहादुरको संगीतमा दुईवटा गीत लाइभ गाए र 20 रुपैयाँ कमाए। त्यसबेला उनले एसएलसी पनि दिएका थिएनन्। मधुर आवाजमा उनले सुनाए, यसरी मैले एउटा गीत गाएर पाएको पारिश्रमिक 10 रुपैयाँमा 1 रुपैयाँ आफूसँग राख्थे र 9 रुपैयाँ आमालाई दिन्थे। त्यसबेला एक मोहरमा 2 माना चामल आउँथ्यो। खसीको मासु 12 रुपैयाँ धार्नी र राँगाको मासु 5 रुपैयाँ धार्नी रहेको पनि उनलाई सम्झना छ। विक्रम सम्वत 2010 सालतिरको कुरा हो। एक रात सपनामा एउटा मन्दिर देखे उनले। मन्दिरमा उस्ताद गणेशलाल श्रेष्ठ तबला बजाइरहनु भएको थियो। बिहान बिउझने बित्तिकै आमालाई सपनाबारे उनले सुनाए। आमाले भन्नुभयो, अब उहाँसँगै संगीत सिक्न जाऊ। उहाँलाई मैले रेडियो नेपालमा देखिरहन्थे। दुवै आँखा देख्न नसके पनि वाद्यवादनमा उहाँको क्षमता अद्भुत थियो। उनै गणेशलाल मेरो सपनामा आउनु मेरो लागि निकै अनौठो कुरा थियो। आमाको आज्ञा अनुसार म गणेशलाल गुरु कहाँ जान थाले। पाटन घर भए पनि उहाँ असन बालकुमारी बस्नुहुन्थ्यो। बिहानै 7 बजे उहाँको कोठामा पुग्न थाले। 7 बजेदेखि 9 बजेसम्म सारेगमको आरोह अवरोह अभ्यास गर्न लगाउनुहुन्थ्यो। नियमित।
नियमित अभ्यासले मेरो स्वर खुल्दै आयो। तबला बजाउन त अलिअलि घरमै सिकिसकेको थिएँ। गुरु कहाँ जान थालेपछि भने नियमित बजाउनै पर्ने भयो। त्यसबेलाका गुरु चेलाबीच कुराकानी गर्ने चलन खासै हुँदैन थियो। म त उमेरले पनि सानै थिएँ। उहाँ जसो जसो भन्नुहुन्थ्यो म त्यसै गर्थे। शनिबार चाहिँ दिउँसो बोलाउनुहुन्थ्यो अनि आफू सितार समातेर भन्नुहुन्थ्यो, ल अब तबला बजाऊ। सुर, ताल र राग अभ्यास गर्दै उहाँसँग मैले 15 महिना बिताएँ। सिन्धुपाल्चोकको चौतारामा विक्रम सम्वत 1993 साल असारमा जन्मिएका प्रेमध्वजको नाम पहिला गणेश ध्वज थियो। बाल्यकालमा उनलाई गणेश ध्वज नामबाटै बोलाइन्थ्यो। परिवार काठमाडौँ आएपछि उनका बुबाले नयाँ सडकमा कपडा पसल खोले। बाङ्गे मुढामा घर बनाए। परिवारका सबै त्यही घरमा बस्थे। त्यही रहँदा किशोर वयमा उक्लिँदै गरेका संगीतकर्मीहरूको भेटघाट बाक्लिन थाल्यो। पछि यसले नवकलाकार समूहको रूप लियो। गणेश ध्वज 6-7 वर्षको हुँदा उनका मातापिता छुट्टिए। गणेश ध्वज अर्थात् प्रेमध्वज आमासँग बस्न थाले। बुबाले कान्छी आमा भित्री आए पनि उनी बुबा कहाँ भने गइरहन्थे। बुबाको कपडा पसलमा बस्नै पर्थ्यो उनले। प्रेमध्वज भन्छन्, म 8 वर्षको उमेरमा स्कुल भर्ना भएर पढ्न थाले। विश्व निकेतन स्कुलका हेडमास्टर हुनुहुन्थ्यो प्रेममान श्रेष्ठ। उहाँले यति राम्रो मानिसको नाम गणेश ध्वज सुहाएन, प्रेमध्वज लेख्न भन्नुभयो। म प्रेमध्वज प्रधानका नामबाट एक कक्षामा भर्ना भए। त्यहीँबाट म प्रेमध्वज भए। 8 वर्षको उमेरदेखि पढ्न लेख्न सुरु गरेका उनले 3-4 वटा स्कुलहरू चहारे। उनले शान्ति निकुञ्जमा पनि पढे। त्यसपछि प्रौढ शिक्षा निकेतनमा पढे र विक्रम सम्वत 2010 सालमा एसएलसी दिए। तर संस्कृतको परीक्षा बिग्रेकाले उनी फेल भए। फेल भएको प्रसंग सुनाउँदा प्रेमध्वज एकैछिन हाँसे अनि भने, एसएलसीमा संस्कृतमा फेल हुनु स्वाभाविक नै थियो, किनभने भोलिपल्ट जाँच थियो। अघिल्लो दिन भने उर्मिला नाम गरेकी एकजना गायिकाको गीत सुन्न हिँडेको थिए। गीत संगीतले यति तानेको थियो कि भोलिपल्ट दिनुपर्ने परीक्षाको पनि वास्तै गरिन। वरिष्ठ गायक प्रेमध्वज प्रधानले गीत संगीतमा समय दिएको पनि 65 वर्ष बितिसकेको छ। आमाबाट संगीतमा दीक्षित प्रेमध्वज गीत संगीतमै रमाउन थाले र पुनः एसएलसी दिनेतर्फ चासो नै राखेनन्। कहिलेकाहीँ रेडियोमा गीत गाउँदा प्रति गीत 10 रुपैयाँ आउँथ्यो नै। उनकी आमा भने कपडाको साना साना पुतलीहरू बनाएर बेच्थिन्। नयाँ सडकतिरको बसाई उनको परिचय साहुहरूसित हुनुहोस् भन्ने स्वाभाविक थियो। उनलाई दुईजना सेठले दिल्ली र बम्बई आफूसँगै जान भने। उनीहरूसित हिँडे। 2 महिना दिल्ली र बम्बईमा बिताए। जब काठमाडौँ फर्के उनलाई अनुभूत भयो पढ्नुपर्ने रहेछ। त्यसैले उनी आमासँग सल्लाह गरेर पद्मोदय हाई स्कुलमा भर्ना भए। त्यसबेला पद्मोदयमा उनका सहपाठीहरू थिए राजनीतिज्ञ नवराज सुवेदी, प्रकाश चन्द्र लोहनी लगायत। यसरी विक्रम सम्वत 2013 सालमा प्रेमध्वजले राम्रो नम्बर ल्याएर एसएलसी पास गरे र आईएससीमा भर्ना भए। तर गीत संगीतको शोक पिताजीको पसलमा बस्ने जिम्मेवारीले उनलाई आईएससी पढ्न दिएन। त्यसपछि उनी सरस्वती कलेजमा आईएमा भर्ना भए। कहिलेकाहीँको गायन र आमाले बनाएको कपडाको पुतलीको बिक्रीबाट घर चलाउन गाह्रो थियो। त्यसैले उनले जागिर खाने मनस्थिति बनाए। आफ्नो शोकको विषय संगीत भएकोले उनले पहिले रेडियो नेपालमा जागिरका लागि पहल गरे, तर पाएनन्। त्यसै बेला उनले थाहा पाए अमेरिकन लाइब्रेरीमा कर्मचारी चाहिएको छ भन्ने। उनी त्यहाँ गए। त्यहाँ पनि तत्काल कर्मचारी नचाहिएको जानकारी आयो। उनले सोचे यत्तिकै बस्नुभन्दा समाज सेवा गर्छु। उनी अमेरिकन लाइब्रेरीमा स्वयंसेवक भएर काम गर्न थाले। 20-25 दिन काम गरे। यहाँ मान्छे राख्नु परे तपाईलाई नै बोलाउँछु भनेपछि उनी लाइब्रेरी जान छोडे। यसैबीच उनको दिमागमा अनेक सोचहरू जन्मिए। जीवनयापनका लागि केही न केही गर्न जरुरी थियो। काम खोजे पाएनन्। एकचोटि दिल्ली र बम्बई पुगेर आइसकेकोले त्यतैतिर जान सकिने मन पनि बनाए। श्याम थापा नामका उनका साथी पनि थिए। उनी पनि भारततिर जान राजी भए। सन् 1959 डिसेम्बर महिनाको 18 तारिक बुधबारको दिन उनी र उनका साथी भारत पस्ने विचारमा थिए। काठमाडौँमा काम पाइएको थिएन। त्यसैले भोलिपल्ट बिहानै साझा बस चढेर काठमाडौँ छोड्ने निधोमा दुवै पुगेका थिए। खर्च वर्चका लागि पैसाको जोहो पनि गरिसकेका थिए। त्यसपछि टिकट लिन साझाको काउन्टरमा पुगे। काउन्टरमा टिकट काट्नेले टिकट पाइन्छ, भोलि बिहानै आउनुस् भनेर पठाए। प्रेमध्वजले सम्झिए त्यो दिन। साँझ म घर पुग्दा आमाले अमेरिकन लाइब्रेरीबाट मानिस बोलाउन आएको कुरा सुनाउनु भयो। म भोलिपल्ट बिहान समयमै अमेरिकन लाइब्रेरी पुगे। त्यहाँका हाकिमले मलाई लाइब्रेरीमा काम गर्न बोलाएको बताए। मैले त्यसै दिनदेखि काम सुरु गरे। मेरो तलब दिनको 5 रुपैयाँ तोकियो। मलाई लाग्छ म भारत नजाओस् भन्ने भगवानको नै इच्छा थियो होला।
त्यसैले पनि त्यो दिन लाइब्रेरीबाट खबर आएको हुनुपर्छ। यसरी 2015 सालमा उनले जागिर पाए। सुरुमा दैनिक 5 रुपैयाँ तलब तोकिएको उनको त्यही स्थायी भएपछि भने 240 रुपैयाँ पुग्यो। त्यसबाहेक बेला बेलामा रेडियो नेपालमा गाइने गीत तथा कार्यक्रमहरूमा गाउँदा आउने रकमले जीवन सहज तुल्याउँदै लग्यो। विक्रम सम्वत 2006 सालतिर जनसेवा हल सुरु भइसकेको थियो, तर सिनेमा हेर्न पैसा हुन्थेन। लक्ष्मण श्रेष्ठ नाम गरेका उनका एकजना साथी पनि थिए। उनीसँग खल्तीमा पैसा भइरहन्थ्यो। उनैले यो जमातलाई सिनेमा देखाउँथे। यी चारैजना केटाहरू सिनेमा हलमै फिल्मको गीत सार्थे अनि गीत गाएर हिँड्थे। कहिलेकाहीँ त एउटा गीत कण्ठ गर्न 3-4 चोटि पनि फिल्म हेरेको सम्झना छ प्रेमध्वजलाई। 2014 सालतिर अमेरिकी दूतावासले रेडियो नेपाललाई एउटा रेकर्डर मेसिन दिएको थियो। त्यसमा गीत रेकर्ड हुन्थ्यो। त्यसैमा एउटा कलाकारको एउटा गीत रेकर्ड गरिने कुरो सुनेपछि प्रेमध्वज पनि रेडियो नेपाल पुगे। उनले संगीतकार नातिकाजीसँग कुरा गरे। उनले तारादेवीको आवाजमा साथ दिँदै कवि भूपी शेरचनको एउटा राष्ट्रिय भावनाको गीत रेकर्ड गरे, जुन गीत उनको पहिलो रेकर्डेड गीत बन्यो। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ। त्यस अघि त उनी लाइभ गीत नै गाउँथे। प्रत्यक्ष प्रसारणमा गीत गाउन सजिलो थिएन, एकदमै गाह्रो थियो। त्यसैले लाइभ गाउनुलाई तपस्या र ध्यान नै मान्छन् प्रेमध्वज। एउटा गीत गाउनको लागि महिनौ रियाज गर्नु पर्थ्यो, त्यसपछि मात्रै रेडियोमा गीत गाउन सकिन्थ्यो। त्यो बेला आफूले एउटा गीतको लागि दैनिक 3-4 घण्टा रियाज गरेको सम्झन्छन् उनी। प्रेमध्वजले गायनलाई सधैँ तपस्या माने। अल्लारे उमेरमा साथीभाइसित टेबल ठटाए पनि गायनमा गम्भीरता र शास्त्रीयतामै ध्यान दिए। त्यसैले पनि उनको गीत आम श्रोतामा लोकप्रिय हुँदै गयो। एकपटक रेडियो नेपालले गीत रेकर्ड गर्न कलकत्ता पठाउने भयो गायक कलाकारहरूलाई। तर त्यसै बेला प्रेमध्वजको भोकल कर्डमा समस्या उत्पन्न भयो। एउटा सानो घाउ भोकल कर्डमा आएकोले त्यसको अपरेसन नगरी केही हुन नसक्ने स्थिति बन्यो। डाक्टर लक्ष्मी नारायणले उनको उपचार गरे। पछि उनको अपरेसन पनि भयो। अपरेसन पछि आराम गरिरहेकै बखत उनले गिटार सिके। अपरेसन पछि उनको स्वर झनै राम्रो भएर आयो। त्यसपछि मात्रै उनले कलकत्ता गएर केही गीत रेकर्ड गरे, जसमध्येको एउटा गीत थियो गोरेटो त्यो गाउँको लौन आज। यो गीतले प्रेमध्वजलाई सर्वत्र परिचित गरायो। कलाप्रति अथाह प्रेम राख्ने प्रेमध्वजकी आमा प्राणदेवीले नै गोरेटो त्यो गाउँको बोलको गीतका लागि कन्सेप्ट दिएको प्रेमध्वजलाई सम्झना छ। आमा छोरा बीच गीत संगीतका विषयमा छलफल हुन्थ्यो, सरसल्लाह हुन्थ्यो। त्यसै क्रममा उनकी आमाले सुझाइन् एउटा कथा। त्यही कथामा लेखे रत्न शमशेर थापाले एउटा कालजयी गीत, जुन गीतमा प्रेम माणिकले धुन हाले, प्रेमध्वजले गाए, जुन गीत आज पनि श्रोताको प्रिय छ। प्रेमध्वज भन्छन्, गोरेटो मात्रै होइन, घुम्तीमा नआऊ है पनि मेरी आमाले सुझाएको सिक्वेन्स हो। यही सिक्वेन्समा रत्न शमशेरले गीत लेख्नुभयो। त्यही समयमा नेपालमा पहिलो पटक निजी क्षेत्रबाट नेपाली फिल्म बन्दै थियो माइती घर। यसको चर्चा प्रेमध्वजले पनि सुनेका थिए। यसै क्रममा उनको परिचय किशोर तिमल्सिनासँग भयो। उनी माइती घरको प्रोडक्सन टिममा थिए। उनीहरूले न्यू रोडको पारस होटलमा लगेर माइती घरका संगीतकार जयदेवसँग प्रेमध्वजको चिनापर्ची गराइदिए। उनले जयदेवलाई दोस्ती फिल्मको सबै गीत सुनाए र घर फर्किए। जयदेवले उनको गायकी मन पराएछन्। त्यसैले केही दिनपछि उनलाई खबर आयो माइती घरमा गीत गाउने प्रस्ताव सहित। उनी भन्छन्, म दङ्ग थिएँ। मैले सुनेका लता र रफी भएको सहरमा जान पाउनु मेरा लागि ठूलो कुरा थियो। त्यो बेला किरण खरेल, प्रदीप रिमाल, किशोरसँगै बम्बई गएका थियौं। माइती घरमा उनले गाए नमान लाज यस्तरी। यो गीत खासमा आशा भोसलेसँग गाउनु पर्ने थियो, तर उनी फुर्सदमा नभएकोले उनकी बहिनी उषा मंगेशकरसँग गाउनु पर्यो र यो गीत पनि खुबै चल्यो। माइती घरको गीत रेकर्डका लागि जाँदा मोहम्मद रफी, लता मंगेशकर, मुकेश, गीता दत्ता, मनोहरी सिंह, जगजीत सिंह, चित्रा सिंह जस्ता कलाकारसँग पनि उनको संगत भयो। त्यसै बेलादेखि प्रेमध्वजलाई बम्बईमा बसेर गीत गाउन भनिएको थियो, तर एक्ली आमालाई छोड्ने कुरो थिएन। उनी स्वदेश फर्किए। नवकलाकार समूहका सदस्यहरू प्रेमध्वज प्रधान, माणिक रत्न, राममान त्रिषित, नारायण गोपालका बीचमा संगीतलाई लिएर गम्भीर कुराकानी, छलफल र टिप्पणी प्रतिटिप्पणी गर्ने प्रचलन रहे पनि गायन क्षेत्रमा आइसकेपछि प्रेमध्वज र नारायण गोपालको संयुक्त आवाजमा संगीतमा एउटै गीत बन्न सकेन। नारायण गोपालसँगको सम्बन्धबारे सोद्धा उनी भन्छन्, नारायणसित मेरो सौहार्द सम्बन्ध रह्यो। हामी बीच प्रतिस्पर्धाको भाव कहिले रहेन। कहिलेकाहीँ विभिन्न विषयमा उनी मसँग सरसल्लाह गर्थे। मेरो घरमा आउने जाने गरिरहन्थे। मेरी आमासँग खुबै कुरा मिल्थ्यो उनको।
किनभने नारायणलाई पनि चुरोट पिउनु पर्ने, मेरी आमाको पनि त्यही आदत। दुवै चुरोट प्रेमी थिए। प्रेमध्वजका अनुसार नारायण गोपाल दार्जीलिङबाट पेमलासँग बिहे गरेर काठमाडौँ आउँदा उनले प्रेमध्वजकी आमालाई दुलही देखाउन ल्याएका थिए। त्यसपछि नारायण गोपाल दम्पति पोखरा गयो र एउटा स्कुलमा पढाउन थाले। त्यसको 1-1.5 वर्षपछि अमेरिकन लाइब्रेरीमा एकजना अपरिचित केटो प्रेमध्वजलाई खोज्दै आए। उनले आफूलाई नारायण गोपालले पठाएको सन्देश सुनाए। नारायणलाई पोखराको स्कुलमा पढाउन मन नलागेकोले काठमाडौँ जागिर खोजिदिन भनेका रहेछन्। प्रेमध्वज भन्छन्, मेरा एकजना साथी कन्हैया तिमल्सिनाका काका नाचघरमा डेपुटी डाइरेक्टर थिए, गोविन्द तिमल्सिना। त्यसैले मैले कन्हैयासँग नारायणले भनेको कुरा सुनाए र काकालाई भन्न भने। कन्हैयाले काकालाई भनेछन्। उसका काकाले नारायणलाई बोलाउन भनेछन्। त्यसपछि नारायण काठमाडौँ आए र नाचघरमा काम गर्न थाले। त्यसबेला नाचघरमा पार्ट टाइम कामको 300 रुपैयाँ र पुरा काम गर्दा 600 रुपैयाँ तलब दिइन्थ्यो। आफ्नो जीवनको पहिलो गुरु अनि श्रोता आमालाई मान्ने प्रधान आफूले संगीतमा कमाएको सम्पूर्ण ख्याति आमाप्रति नै समर्पित गर्छन्। गोल्डेन भोइस प्रेमध्वज प्रधानको अभाव नेपाली संगीतले सधैँ महसुस गरिरहनेछ।